योभन्दा ठुलो मूर्ति सकेसम्म नराख्ने गरे घरमा राख्दाखेरि घरमा साना मूर्तिको पूजा गर्ने, साना साना अङ्गुष्ठ प्रमाण, यो हो बुढी औँला बराबरको भगवानको स्वरूप होस्, यो यति मात्र साना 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 मूर्ति होस्, सुन्दर आकृति होस्, देख्दा पनि राम्रो होस्। राम्रो मूर्तिलाई हामीले पूजा गऱ्यौँ भने मन पनि लाग्छ पूजा गर्न। श्रृङ्गार गराउँदा सजाउँदाखेरि मूर्ति राम्रो देखिन्छ। भगवानलाई घरमा लिएर आउने, लिएर आएर सर्वप्रथम शुद्ध जलले स्नानादि गराउने। स्नानादि गराइसकेपछि भगवानको ध्यान गर्ने। भगवानको मूर्तिमा जुन भगवानको हामीले आराधना गर्ने सोचेर जुन भगवानको मूर्ति लिएर आएका छौँ, ती भगवानको वेद मन्त्रद्वारा, पुराणका स्तोत्र श्लोकहरूद्वारा भगवानको केवल नाममा चतुर्थी विभक्ति प्रयोग गरेर, जस्तै गणेशजीको नाम भन्नु पर्यो, गणेशजीको मूर्ति राख्नु पर्यो भने श्री गणेशाय नमः, शिवजीको राख्नु पर्यो भने श्री ओम नमः शिवाय अथवा शिवाय नमः, दुर्गा माताको राख्नु दुर्गा देव्यै नमः, लक्ष्मी देव्यै नमः। यसरी चतुर्थ्यन्त पद प्रयोग गरेर पनि भगवानको आवाहन अर्थात् बोलाउने काम गर्न सकिन्छ। भगवानलाई ध्यान गर्ने, भगवानको आवाहन गर्ने। आवाहन गरिसकेपछि, भगवानलाई बोलाइसकेपछि भगवानको शरीर भगवान आउनुभयो भनेर हामीले मान्ने। हाम्रा शास्त्र वचन अनुसार, भगवानले भनेका विधि अनुसार, हाम्रा शास्त्रहरूले भनेका विधि अनुसार भगवानलाई स्मरण गरेर हामीले बोलायौँ भने साक्षात् भगवान उक्त धातु, काठ होस्, धातु होस्, जे होस्, त्यसमा भगवानको वास हुन्छ। भगवानको वास भइसकेपछि यदि मूर्ति सानो छ भने त्यो मूर्तिलाई कुनै पात्रमा राखेर देब्रे हातमा राख्नु, दाहिने हातले मास्तिरबाट यसरी ढाक्नु, देब्रे हातमा। सर्वप्रथम घरमा मूर्ति लिएर आइसकेपछि पूजा गर्ने विधि मैले भन्दैछु है। घरमा अब निरन्तर जसको पूजा गरिरहेका छौँ त्यसलाई फेरि होइन, अहिले मैले गएर अहिले भने अहिले गएर त्यहाँ चाहिँ घरमा चाहिँ ए गुरुले यस्तो भन्नुभएको, अब यसरी गरौँ भने त्यो नगर्नु होला है। फेरि जब हामीहरूले कुनै नयाँ मूर्ति लिएर आउँछौँ, नयाँ मूर्ति लिएर आइसकेपछिको घटना मैले पूजा गर्ने विधि भन्दैछु। भगवानको मूर्ति हामीहरूले लिएर आयो, लिएर आइसकेपछि भगवानको ध्यान गर्ने, हातमा पुष्प लिएर भगवान जसको मूर्ति हो ती भगवानको ध्यान गर्ने। ध्यान गरिसकेपछि त्यो ध्यान गरेका फुल चन्दन अक्षताहरू भगवानलाई अर्पण गर्ने। त्यसपछि भगवानको प्राण प्रतिष्ठा गर्नुपर्छ। हेर्नुहोस्, बिना प्राण प्रतिष्ठा त्यो कुनै सुनकै मूर्ति भए पनि त्यो भगवानको स्वरूप देखियो, तर चाहिँ त्यो वास्तवमा धातु नै हो। जबसम्म भगवानको प्राण प्रतिष्ठा हुँदैन तबसम्म त्यो सुनको, यदि भगवान लक्ष्मीको मूर्ति रहेछ, भगवती लक्ष्मीको मूर्ति रहेछ, सुनको रहेछ, त यदि प्राण प्रतिष्ठा गरिएन भने त्यो सुन नै हो, लक्ष्मीको मूर्ति भनेर लक्ष्मीजी हुनुहुन्न। जबसम्म हामीले ती देवताको स्वरूप अङ्कित भए पनि आवाहन अर्थात् बोलाउँदैनौँ, बोलाएर प्राण प्रतिष्ठा गर्दैनौँ, तबसम्म त्यो त्यही धातु नै रहन्छ। अब भगवानलाई हामीले निम्ता गऱ्यौँ, निमन्त्रण गऱ्यौँ। आवाहन शब्दको अर्थ हुन्छ निमन्त्रण गर्नु। निमन्त्रण गऱ्यौँ, हात जोडेर निवेदन गऱ्यौँ, ढोग्यौँ। ढोगिसकेपछि एउटा सुन्दर आसन कल्पना गरेर जस्तो आफ्नो सामर्थ्य छ, सामर्थ्य अनुसार सुन्दर आसनमा सुन्दर आसनहरू राखेर, कुशका टुक्राहरू राखेर भगवानलाई त्यहाँ स्थापित गर्ने, बसाल्ने। यो बसालिसकेपछि भगवानका चरण पखाल्ने, खुट्टा धुने। खुट्टा धुनको लागि एउटा सानो कचौरा अगाडि राख्ने, चारवटा कचौरा अगाडि, पाँचवटा कचौरा अगाडि राख्नुपर्छ। भगवानको पूजा गर्दाखेरि पाँचवटा कचौरा, एउटा कचौरामा पाद्य जल, खुट्टा धुनको लागि पाद्य जल, सकेसम्म मनतातो भनेर भन्छ, मनतातो जल एउटा कचौरामा, पहिलो एक नम्बरको कचौरामा राख्ने। त्यो कचौराको जलले भगवानको चरणमा बिस्तारै यसरी पहिला मन्त्र अभिमन्त्रणा प्राण प्रतिष्ठा गऱ्यौँ, प्राण प्रतिष्ठा गरेपछि आसनमा राख्यौँ, आसनमा राखेपछि त्यो तातो जलले बिस्तारै भगवानका गोडामा छुने, गोडा धोएको आभास होस्, मैले भगवानको चरण पखाल्दैछु भनेर यो भाव होस्।
केवल पानी, तातो पानी लगाएर छुने मात्र होइन। मन्त्र आउँछ एक नम्बर। यदि मन्त्र आउँदैन भने श्रद्धा, यदि हजुरमा श्रद्धा छ भने श्रद्धालाई विधिपूर्वक।